पुर्खाले चलाएको चलन मान्नै पर्ने भो। कुसंस्कृतिले देशै खायो, लौ के गर्ने हो। कसरी फाल्नु सजिलै, बसेको छ गाडेर जरा। के गर्नु हजुर, यस्तै छ यहाँको परम्परा। के गर्नु हजुर, यस्तै छ यहाँको परम्परा। अन्धविश्वास छुवाछुत दाइजो छ जताततै। संस्कृति जगेर्ना गर्ने भेटिएन कोही कतै। जातीय विभेद वर्गीय विभेद छ गरा गरा। आउनुहोस् मिलेर सुधारौँ यहाँको परम्परा। आउनुहोस् मिलेर सुधारौँ यहाँको परम्परा। परम्परा, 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 परम्परा। परम्परा।
अनि धौलीलाई देख्दिनँ त, धौला खै?
तिमीलाई बौला खुल्लु टुकाएको छ क्या? कसले हान्ने तिमीले यो चिरो दाउरा?
यो समाजमा रगत चल्छ, सिप चल्छ, श्रम चल्छ, तर पानी चल्दैन।
बतासे सर।
सानो गुरु, को मान्छे हो यो?
परम्परा।
अझ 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 माथि हेर्छस्, आइती भए सबलाई आँखा लाउने नि। बतासे सर, कस्तो लाग्यो मेरो आने?
ठिक छ सानो गुरु, अहिलेसम्म कसैले बतासेलाई ठान्नु रहेको थिएन, यसले बतासेलाई ठान्नु हेर्ने।
दोर्जे, तैँले यसै गरी फेरि हर्कत दोहोऱ्याइस् भने तेरो आयु लामो छैन, सम्झिरह।
ठिक छ सानो गुरु, अब अर्को हुन्छ यो।
हजुर बतासे काका।
आइती मुसाब कहाँ जान लाग्छ देखाएको छैनस्? हल्ली बसेपछि यति कुरा पनि सिकाउनु पर्छ, खुर्को पाल्नु हुन्छ।
हस् बतासे काका। आइती काकी, खै गाग्री, म पानी लिएर आउँछु।
हेरेर आँखा। बतासे सर, खुरी कहाँ छ? सुरु गर्ने हो कि?
सानो गुरु, खुरो काम पछि गर्दै गरौँला, घर पछाडि तयार पारेर राखेको सामान लिएर आउनु जानुहोस्।
हस् बतासे सर।
सानो गुरु, अब त्यही बतासे सर नभन्ने हो कि?
के भन्ने त बतासे सर?
बतासे गाउँको प्रधान भइसक्यो, अब बतासे प्रधान साहब भन्दा कस्तो होला?
हत तेरी बतासे प्रधान साहब पनि हजुरले भनेपछि के नै छ र? अझ म यो कुरा त सारा गाउँलाई सुनाइदिन्छु।
होइन, हाम्रो बाउ कहिलेदेखि यो गाउँको प्रधान भएछन्? बाउको लागि त कालो अक्षर भैँसी बराबर छ। बाउ, ए बाउ, तिमी साँच्चीकै यो गाउँको प्रधान भयौ र? त्यसो भए त म पनि सानो प्रधान हुने भएँ नि। तर सानो प्रधानको यो जाँघिया अलि मिलेन के?
खान त जाइयो के चिन्ता गर्छस्? आफै विचार गर त। यो गाउँमा मभन्दा सिनियर मान्छे को छ यहाँ? जग्गा जमिन भन्छस् कि धन सम्पत्ति भन्छस् कि के कुरामा कमी छ मसँग? अब अर्को हुन्छ अब यहाँ।
बतासे प्रधान साहब आयो सामान।
राजा, यो बिचराले जति कुरा खानु थियो खाइसक्यो, अब योभन्दा धेरै कारबाही नगर्ने पो हो कि?
चुप लगाइदियो तिमी, तिम्रो कारण योसम्म भएको चम्किने अझ तिमी।
हो त, यी सौतेनी आमा पनि कति नबुझ्ने भागी हुन् के, सधैँ नेपाली भाषामा सम्झाउनु पर्छ।
अझ चुप लाग थाम्न, जान्नु पनि परिरहेको छैन। बतासे सर, ए कस्तो झुक्केछु। बतासे प्रधान साहब, अब काम अगाडि बढाउने हो कि?
हुन्छ सानो गुरु, यो कसै थुत्नु चलाउने होइन, फेरि सबैजना चुप लागेर बस्ने। अर्काको स्वास्नीमाथि गिद्रेर लगाउनेलाई के कारवाही गर्नुपर्छ भन्ने कुरो यो बतासे प्रधानलाई मात्रै थाहा छ। अब अर्को हुन्छ अब यहाँ। सानो गुरु, कालो मोसो जुत्तामा ल्याउनुहोस्। थाम्नु यहाँ त पनि यसको हात खुट्टा खोल। यो बदालाई।
प्रधान साहब, बिन्ती छ हजुर, म यस्ता काम कहिले गर्ने छैन, मलाई एकचोटि माफ दिनुहोस्।
प्रधान साहब, यसले बाँध्ने उपाय गरिरहेछ, कुनै पनि हालतमा यसलाई छोड्ने होइन है, छोड्ने होइन।
सानो गुरु, तपाईँको हातमा सम्हाल लगाइदिनुहोस्, के हेरेर बस्नु भएको छ?
प्रधान साहब, यो समात्नुहोस् त एकछिन।
यो फटाको अनुहार यो कहिले गाउँमा देखिनु भएन।
अनुमत गर। आइती मैसाबलाई चिरी पठाउने नि, बल्ल खाइस्, कस्तो हुँदो रहेछ। उठ उठ दोर्जे, हेर
थाम्न त भन्छ। सानो गुरु, यसलाई नौटेर कडा खल्याउनु।
दोर्जे, उठ उठ। आइतीलाई चिरी लेखेर कस्तो उपार पाइस्? हेर
ए म उहाँ को हुन् यिनीहरू? जाउँ जाउँ जाउँ, हेर त।
जाउँ जाउँ जाउँ, कोन प्रधानकी बुढीलाई चिरी लेखे अनि हान।
पण्डितजी, को नि के हात बनाएको यस्तो?
अर्काको स्वास्नीलाई आँखा लाउनलाई यस्तो नगरेर पूजा गर्ने दोर्जे भन्ने यही हो।
ओहो, दोर्जे पनि यही रहेछ। हेर दाउले, धन्न तैँले घर छोडेर भागेका थिइस्, बाँचिस्। तेरो हालत पनि यस्तै गराउनु रहेछन्।
हो साँच्चै भइस मौका, मौका आएपछि बाछो पनि शेर हुन्छ भन्थे पहिलाका बुढापाकाले, यही हो। फेरि मुखिया भएर गाउँ छोडेपछि त बतासे काका यो गाउँका प्रधान भएका छन् रे, फेरि को कोले कति कति शास्ति भोग्नु पर्ने हो। हेर मौका, गाह्रो छ हामीलाई।
ल नौटरा गराउने हो यसलाई।
सही भनिस् दाउले, यस्ताका पछि लाग्नुहुन्न। हिँड्छौँ, घरतिर लागौँ।
आइती साहब, यो गाउँको प्रधान भइयो के अरे, तिमीहरू पनि इज्जतसँग बस्नु पर्यो। तिमीलाई त के सम्झाउनु पर्यो र थाङ्गु र पिस्तुलेलाई नेपालीमा सम्झाउनु पर्नेछ। त्यो पिस्तुले पनि आयो। त्यो पिस्तुले गाउँ राखेर आइज त,
काका, के काम थियो र?
म तँलाई शपथ खुवाउँछु, आइती मुसाबले जे जे भन्छन् त्यही त्यही भन्ने, छातीमा हात राखेर। ल आइती मुसाब पढ्देऊ।
पिस्तुले उठ्नुहोस् त। म प्रधान साहबको हली हुँ।
म प्रधान साहबको हली हुँ।
प्रधान साहबले
प्रधान साहबले
जे जे काम गर्न लगाउनुहुन्छ
जे जे काम गर्न लगाउनुहुन्छ
त्यही काम गर्छु।
त्यही काम गर्छु।
म ठुम्रीको घर त के
म ठुम्रीको घर त के
नजिक पनि जाने छैन।
नजिक पनि जाने छैन।
ठुम्रीसँगै कहिल्यै भेट्ने
ठुम्रीसँग कहिल्यै भेट्ने छैन।
छैन। यदि कहीँ कतै
यदि कहीँ कतै
भेट भए पनि बोल्ने छैन।
भेट भइहाल्यो पनि बोल्ने छैन।
यो शपथ विपरीत काम गरेमा
यो शपथ विपरीत काम गरेमा
जस्तो सुकै कारबाही भोग्न तयार छु
जस्तो सुकै कारबाही भोग्न तयार छु
भनी प्रधान साहबलाई साक्षी राखी
भनी प्रधान साहबलाई साँची राखी
शपथ लिए।
शपथ लिए।
सक्यो आइती, बस अब। ल बुझिस् पिस्तुले, के के कुरामा शपथ खायो भन्ने त सम्झेको होलास् नि।
हजुर बतासे प्रधान साहब, मुटुमै सेभ गरेर राखेको छु।
परम्परा, परम्परा।
मौवा, के गर्दा गर्दै बतासे काका पनि यो गाउँको प्रधान भइसके है।
पैसा भएपछि त सत्तामा पुग्न पनि कति समय लाग्दो रहेछ र धौले।
बतासे यो गाउँको शोषक सामन्ती हो, यसले हाम्रो लागि के काम गर्ला र खै?
यस्ता कुरा नगर धौले, भित्ताका पनि कान हुन्छ भन्छन्, तँलाई टार्गेट पारेका छन्, अलि विचार गरी हिँड्नुपर्छ। बतासेले त तँलाई छुट्टै बसेर कुरा गर्ने पो भनेका छन् त धौले।
त्यसको लागि त चिन्तै नगर मौवा, त्यो सब म मिलाउँछु। अहिले जाउँ नि भित्रतिर, खानासाना खाउँ।
पक पिस्तीले पक, यिनी सबै कुरा बतासे प्रधानलाई गएर भन्छु, आन थाहा पाउलास्। पक पक।
ओइ नगर बट्टी नगर।
अझ दाउरा हान्न खोज्ने यो घरमा पाइले।
के गर्छ यो बड्डीले? मेरो स्वर
खै खै अझ खै खै तिम्रो हातमा परेका झिटी गुम्टा यति हुन् क्यारे? सामान बोक्ने आफ्नो माटो तताउने हिँडे हुन्छ। एक रुपियाँ पनि कमाएर ल्याउन नसक्ने यो बाटोको के काम छ यहाँ? तिम्रो थुत्नु मात्र हेरेर खाना लाउन पुग्छ? हँ? अरूको लग्ने खुरु खुरु काम गर्न जान्छन्, महिना दिन नपुग्दै स्वास्नीको हातमा पैसा दिन्छन्, ठुस्स लाइनमा बसिन कति दिन पुग्छ? आफ्नो लग्ने भने भातले बड्डे भन्दा भित्र पस्छ। अझ हेर न, म्याउ परे अनुहार देखाउन लाज लाग्दैन? यो तालले कसरी चल्छ घर? जाऊ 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 जाऊ, खुरुको गइहाल, अझ बस्न दिन्छ कि भनेर हेरे आउला नि। यो सारा सम्पत्ति मेरो माइतीले दिएको दाइजो, तिम्रो भागो भरे सम्पत्ति त्यति हो। मेरा माइतीले दिएको सम्पत्तिमा रजाइ गर्ने विचार थियो होला हैन? अब खाउला घिचौला। अझ केही राछौ? खुरुको जान्छौ कि फेरि बजाइदिउँ?
होइन, त्यो छोरी पनि कहाँ गएछ आज?
ती डिमुरे काली बुढीले त मलाई ज्यानै निकालिन्। अब हाम्रो भविष्य के होला? अनि कहाँ जाने होला बा?
हाम्रो भविष्य त पानीमा डुब्यो छोरी, जिन्दगी अन्धकार भयो।
अनि तिम्रो स्वर चाहिँ के भयो नि बा?
त्यही काली छन्चरीले मेरो स्वर खाइदिए। जागिर मात्रै खाएर आउँ, त्यसलाई देखाइदिन्छु मेरो पावर।
ओइ पख तिमीहरूलाई
आहा मङ्गले, ए मङ्गले, आहा आज पनि मौसम गडबड भएछ कि क्या हो? आहा मङ्गले, ए मङ्गले,
को बोलाउने? ए बुद्धि बाउसा पो हुनुहुँदो रहेछ, बस्नुहोस् न, म ओछ्याउ ल्याउँछु। यसमा बस्नुहोस् बुद्धि बाउसा।
आहा तिमी पनि बस है। के हो त आज तिम्रो घरमा मौसम गडबड भएको देख्छु, फेरि अहिले मङ्गले आउला, जान्छु है।
तपाईँले चिन्तै नमान्नुहोस् बुद्धि बाउ साहब, हिजोसम्म त कोही कोही आउँछन् कि भन्ने डर थियो, आज त केही डर छैन, तपाईँ ढुक्क भएर बस्नुहोस्।
आहा
किनकि बाउ साहब यो सारा सम्पत्ति मेरा माइतीले दिएको दाइजो हो के, यसमा कोही पनि खेल्न पाउँदैन क्या, मेरो मात्र अधिकार छ।
आहा छन्चरी, त्यसो भए तिमी र म यो घरमा घरजाम गरेर बस्छौँ है।
हे बुद्धि बाउ साहब पनि अहिले घर जानुहोस्, यसको बारेमा भोलि छलफल गरौँला है।
हुन्छ।
पुर्खाले चलाएको चलन मान्नै पर्ने भो। कुसंस्कृतिले देशै खायो लौ के गर्ने हो। कसरी फाल्नु सजिलै बसेको छ गाडेर जरा। के गर्नु हजुर यस्तै छ यहाँको परम्परा। के गर्नु हजुर यस्तै छ यहाँको परम्परा। अन्धविश्वास छुवाछुत दाइजो छ जताततै। संस्कृति जगेर्ना गर्ने भेटिएन कोही कतै।